चलचित्र राजा रानीको यो गीतले यतिखेर निकै चर्चा पाइरहेको छ। चिप्पक चिप्पक बोलको यो गीतलाई राजेन्द्र थापाले लेखेका हुन् भने यो गीतका संगीतकार दीपक शर्मा हुन्। यस गीतमा स्वर नरहरि प्रेमी र सुमिना लोको रहेको छ। चलचित्र राजा रानीको यो गीतसँगै चलचित्रको ट्रेलरले पनि यतिखेर राम्रै चर्चा पाइरहेको छ। चलचित्र झोलेको निर्माण गरेर चलचित्र निर्माणमा होमिएका निर्माता टेकेन खड्काले पछिल्लो समय निर्माण गरेको चलचित्र मिस्टर झोले आगामी पौष 28 गतेबाट प्रदर्शनमा आउँदैछ। टेकेनले 2-4 वर्षको ग्याप पश्चात मिस्टर झोलेको निर्माण गरेका हुन्, तर मिस्टर झोले झोलेको सिक्वेल भने होइन। चलचित्र मिस्टर झोलेलाई रामबाबु गुरुङले निर्देशन गरेका हुन्। चलचित्र मिस्टर झोलेमा दयाहाङ राई, दिया पुन, बुद्धि तामाङ, वर्षा राउत लगायतका कलाकारहरूको अभिनय रहेको छ। प्रियंका कार्की र आर्यन अधिकारीको प्रमुख भूमिका रहेको चलचित्र बटरफ्लाई आगामी पौष 28 गतेबाट प्रदर्शनमा आउने चलचित्र हो। चलचित्र बटरफ्लाईलाई ओम प्रतीक गुरुङले निर्देशन गरेका हुन्। चलचित्रको एउटा गीत र ट्रेलरले यतिखेर राम्रै चर्चा पाइरहेको छ। त्यसैले पनि चलचित्र कस्तो हुने हो त्यसतर्फ सबैको ध्यान केन्द्रित भएको छ। पुष्पाञ्जली अधिकारी सखा, रामशरण राणा, भूपेन्द्र सुवेदी र रमेश प्रजापतिले संयुक्त रूपमा निर्माण गरेको चलचित्रमा संगीत भने अर्जुन पोखरेल, विकास चौधरी अनि दीपक शर्माले दिएका छन्। चलचित्र राजा रानीको यो गीतले यतिखेर निकै चर्चा पाइरहेको छ। चिप्पक चिप्पक बोलको यो गीतलाई राजेन्द्र थापाले लेखेका हुन् भने यो गीतका संगीतकार दीपक शर्मा हुन्। यस गीतमा स्वर नरहरि प्रेमी र सुमिना लोको रहेको छ। चलचित्र राजा रानीको यो गीतसँगै चलचित्रको ट्रेलरले पनि यतिखेर राम्रै चर्चा पाइरहेको छ। चलचित्र झोलेको निर्माण गरेर चलचित्र निर्माणमा होमिएका निर्माता टेकेन खड्काले पछिल्लो समय निर्माण गरेको चलचित्र मिस्टर झोले आगामी पौष 28 गतेबाट प्रदर्शनमा आउँदैछ। टेकेनले 2-4 वर्षको ग्याप पश्चात मिस्टर झोलेको निर्माण गरेका हुन्, तर मिस्टर झोले झोलेको सिक्वेल भने होइन। चलचित्र मिस्टर झोलेलाई रामबाबु गुरुङले निर्देशन गरेका हुन्। चलचित्र मिस्टर झोलेमा दयाहाङ राई, दिया पुन, बुद्धि तामाङ, वर्षा राउत लगायतका कलाकारहरूको अभिनय रहेको छ। प्रियंका कार्की र आर्यन अधिकारीको प्रमुख भूमिका रहेको चलचित्र बटरफ्लाई आगामी पौष 28 गतेबाट प्रदर्शनमा आउने चलचित्र हो। चलचित्र बटरफ्लाईलाई ओम प्रतीक गुरुङले निर्देशन गरेका हुन्। चलचित्रको एउटा गीत र ट्रेलरले यतिखेर राम्रै चर्चा पाइरहेको छ। त्यसैले पनि चलचित्र कस्तो हुने हो त्यसतर्फ सबैको ध्यान केन्द्रित भएको छ। पुष्पाञ्जली अधिकारी सखा, रामशरण राणा, भूपेन्द्र सुवेदी र रमेश प्रजापतिले संयुक्त रूपमा निर्माण गरेको चलचित्रमा संगीत भने अर्जुन पोखरेल, विकास चौधरी अनि दीपक शर्माले दिएका छन्।